कार्यक्रमका आदरणीय सभापतिज्यू, एनआरएन जापानका अध्यक्षज्यू, आइसिसी सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, राजनीतिक दलका नेताज्यूहरू र उपस्थित पत्रकार साथीहरू, सबैभन्दा पहिला मोहनजीको दोस्रो कार्यकालको म सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु। केन्द्रीय समितिको तर्फबाट यहाँ र यहाँको टिमलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र केन्द्रीय समिति यहाँको साथमा रहनेछ, यहाँहरूले गरेका राम्रा कामको लागि केन्द्रीय समितिले सधैँ सहयोग गर्नेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब पत्रकार महासङ्घको यो विशालता भनौँ एक प्रकारको, हामी अलिकति अहिले साङ्गठनिक रूपमा पनि धेरैतिर फैलिएका छौँ। हामी नेपालमै पनि प्रत्येक मिडिया हाउसदेखि लिएर एसोसिएट संस्थाहरू र 77 जिल्लामा हाम्रो शाखाहरूको चाहिँ नि राम्रो उपस्थिति छ। यसको प्रभाव बढेको छ, पत्रकारिताको प्रभाव बढेको छ, पत्रकारितामा विविधीकरण पनि भएको छ, विधाहरू नयाँ नयाँ थपिएको छ। अहिले यहाँ पूर्ववक्ता साथीहरूले असाध्यै मन छुने, असाध्यै मलाई व्यक्तिगत रूपमा पनि चित्त बुझेका र कतिपय म आफैलाई पनि लागेका धेरै प्रसङ्गहरू यहाँ उठाउनुभयो। वास्तवमा नेपालको मिडिया दुईटा कारणले अहिले सङ्क्रमणकालमा छ। एउटा, मिडिया नै आवश्यक हो कि होइन भन्ने चुनौती सोसल मिडियाले खडा गरिदिएको छ, किनभने अहिले सिटिजन जर्नलिजमकै रूपमा सोसल मिडिया आएको छ। यदि हामी इमान्दार हुने हो, हामी राम्रोसँग चाहिँ नि आफ्ना स्वार्थलाई अगाडि नसारिकन सोसल मिडियालाई हामी अगाडि बढायौँ भने धेरै कुरा त्यहाँबाट हामीले सूचना पनि पाउन सक्छौँ। एउटा चाहिँ नि सिटिजन, हरेक नागरिकले, व्यक्तिले कुनै घटनाक्रम देख्यो भने आफ्नो साइडमा, आफ्नो वालमा पोस्ट गरेर सूचना आदान प्रदान गर्छ। कतिपय अवस्थामा त एउटा व्यक्तिको 5000सम्मको चाहिँ नि जो फ्रेन्ड भएको फेसबुक आइडी छ भने अहिले हामीले निकालिरहेका कतिपय मिडिया छन् काठमाडौँमा, त्योभन्दा एउटा व्यक्तिको फेसबुकको प्रभाव बढी छ। मैले यो भन्ने पनि गरेको छु। अहिले कस्तो उल्टो छ भने पत्रिकामा समाचार छापेर त्यसलाई खिचेर फेसबुकमा हाल्ने भने त पत्रिकाप्रति पनि भरोसा नभएर अथवा मिडियाप्रति भरोसा नभएर सोसल साइटको सहारा लिनुपर्ने अवस्था। यो भनेको चाहिँ ठुलो चुनौती हो एउटा, यो अर्थले सङ्क्रमणकाल छ। अर्को, संविधान कार्यान्वयन आइसकेपछि जुन ऐन कानुनहरू बने, राज्यले अलि बढी कस्न खोज्ने, हामी चाहिँ अलि बढी स्वतन्त्रता खोज्ने, त्यो हिसाबले पनि अर्को दोस्रो चाहिँ सङ्क्रमणकाल अहिले छ। किनभने कतिपय सवालमा अहिले हामी असाध्यै नमिठो अनुभव हामीले भोगिरहेछौँ। व्यवस्थित गर्नुपर्छ। यहाँहरूले उठाएका कुरामा म फेरि आउँछु मिडियाको क्रेडिबिलिटीको कुरामा, तर कानुनहरू बनाउँदाखेरि सरकारवालाहरूलाई जुन उपेक्षा गरिएको छ त्यसले हामीलाई दुखी पनि बनाएको छ। हामी त्यसको लागि सङ्घर्ष पनि गरिरहेछौँ, यहाँहरूले थाहा पनि पाइरहनु भएको छ। हामी अलिकति यो बिचमा आन्दोलनकै रूपमा पनि हामी अगाडि बढ्नुपर्ने परिस्थिति भयो, तर यो दुःखद हो। अहिले हामीले यहाँ पनि जहाँ गए पनि हामीले पात्र पनि हामी नै छौँ भन्छु म। लोकतान्त्रिक आन्दोलनको संस्थाले त योगदान गर्यो नै, कतिपय अर्थमा पात्र नै हामी म पनि थिएँ त्यो 62-63मा केन्द्रीय समितिमै थिएँ पत्रकार महासङ्घमा। हामीले त्यति बेला अघि यहाँ चाहिँ इन्फर्मल एउटा चाहिँ नि सेयरिङमा पनि भयो, हामी 5-10 मिनट हामीले गऱ्यौँ। त्यति बेला हामीले एक प्रकारले राजनीति नै जस्तो पनि गरे हो। पत्रकारको काम त राजाले के कदम चाले, दलले के गर्दछन् भनेर समाचार मात्रै लेखेर बसेको हुन्थ्यो नि, तर हामीले स्वतन्त्रता पहिलो कुरो हो भनेर हामीले राजनीतिक एजेन्डै बोक्यो। हामीलाई आठौँ दल पनि भन्थ्यो त्यति बेला, होइन? त्यो खालको हामीले भोगेर यहाँ आइयो। तर अहिले हामीले सहयात्री भनेर हामी कसैको पिछलग्गु भएर यो परिवर्तनको लागि नेपालको मिडिया पछाडि लागेको होइन, हामी साझेदारै हौँ, हामी हिस्सेदार हौँ कि परिवर्तनका। त्यो कुरालाई चाहिँ दलहरूले अहिले बिर्से, विशेष गरी सत्ताले बिर्स्यो भन्ने मलाई लाग्छ। त्यो कारणले अहिले यति धेरै उपेक्षा र एक प्रकारले अपमानजनक अवस्थाबाट हामीले भोगिरहेछौँ। सरकारले यति धेरै चाहिँ नि हामीलाई लाञ्छित गर्छ, हामीलाई उ गर्छ। त्यो म कुनै यो सरकार विशेष राजनीतिक हिसाबले भन्न खोजेको होइन मैले, तर त्यो खालको पीडा अहिले भइरहेछ। मन्त्रीज्यू, सञ्चार मन्त्रीज्यूको व्यवहार तपाईँहरूले देखिरहनु भएको छ। हामीलाई त यति धेरै चाहिँ नि त्यो हेपेर उहाँले चाहिँ व्यवहार गरिरहनु भएको छ। अहिले त हेप्ने भन्ने पनि छ, अहिले फेरि हाँस्ने भन्ने भएको छ, होइन? उहाँले असाध्यै नै त्यो अब आम सञ्चार सम्बन्धी ऐन ल्याउँछु भन्नुहुन्छ, भाषणमा के भन्नुहुन्छ भने म बेढङ्गको आम सञ्चार ऐन ल्याउँछु भन्नुहुन्छ। त्यो बेढङ्गको भने के हो? अनि मैले पनि जवाफ फर्काएँ, हामी पनि आन्दोलन बेढङ्गले गर्छौँ भनेर फर्काइरहेको छ, होइन? अब त्यो खालको दुःखद अवस्था छ, होइन? सायद हामी सँगैको सहकर्मी मित्र चाहिँ मन्त्री भए हुनाले पनि हामीलाई चाहिँ उहाँले यति धेरै उ गर्नुभयो कि होइन, यहाँ आएर पनि फेरि मन्त्रीको विरोध गरे जस्तो भयो, प्रसङ्गवश निक्ल्या मात्रै, उहाँ मित्र पनि हो, होइन? म पत्रकार महासङ्घको केन्द्रीय समितिमा निर्वाचित हुँदा उहाँ पनि त्यो 21औं महाधिवेशनमा पत्रकार महासङ्घको सचिवको उम्मेदवार हुनुहुन्थ्यो गोकुल बास्कोटाजी होइन। हामी त एउटै परिवारकै मान्छे हौँ, त्यही पनि अहिले यो खालको अलिकति समस्याहरू आएको छ, तर पनि हामी छलफल गर्छौँ, हामी धैर्यता पनि गुमाउँदैनौँ, हामी अनावश्यक आक्रोशित पनि हुँदैनौँ र जिम्मेवार बन्छौँ। हामी त्यो कुरामा हामी आशावादी पनि छौँ। र अर्को कुरा मिडियाको विषयमा अहिले जहाँ पनि प्रश्न उठेको छ, यो कुरालाई मैले एकदमै पछिल्ला दिनहरूमा जोड दिएर कसैले उठाएन भने नि मिडियाको कमजोरीको बारेमा म आफै कुरा उठाएर भए पनि चर्चा गर्न थालेको छु मैले। किनभने हामी अब सुधार्न जरुरी छ नेपालको मिडियालाई। हामीले जुन गुमाउँदैछौँ नि क्रेडिबिलिटी, त्यसलाई हामीले एकचोटि फिर्ता नलिएर आइकन हामीसँग अब कुनै पनि उपाय छैन। विशेष गरेर अनलाइन मिडिया आइसकेपछि बढी समस्या देखियो। अनलाइनमा एक व्यक्ति, एक पत्रकार, एक अथवा दुई अनलाइनसम्मको चाहिँ नि, तिन अनलाइनसम्मको चाहिँ नि यो बाढी आएको छ होइन। हामी त्यो रोक्न पनि सक्दैनौँ। हामी खुला एउटा चाहिँ नि नीतिमा विश्वास गर्ने भए हुनाले हामीले त्यसलाई निषेध गर्न पनि मिल्दैन, तर जिम्मेवार पनि बनाउनुपर्छ। भर्खरै हामीले एक डेढ हप्ता अगाडि चाहिँ नयाँ आचार संहिता जारी गरेका छौँ। प्रेस काउन्सिल र पत्रकार महासङ्घले संयुक्त रूपमा जारी गरेका छ। त्यसमा हामीले धेरै मेहनत गरेका छौँ र त्यसमा मेरै बलजोड हो। काउन्सिलका पदाधिकारी साथीहरू हच्किनु भएको थियो। मैले यो एकपक्षीय ढङ्गबाट समाचार लेखेर कसैलाई दुःख दिने, दोहोरो कुराहरू नराख्ने अथवा गल्ती भयो भनेर खण्डन गरेर स्वीकार नगर्ने मिडियालाई निश्चित समय तोकेर कालो सूचीमा राख्नुपर्छ भन्ने मेरै जोड हो, मैले नै गरेँ। अब त्यो कालो सूची भनेको एउटा त्यसको कालो सूचीमा परिसकेपछि त्यो मिडियालाई विश्वास गर्ने आधारै छैन भनेको हो। त्यो एउटा चाहिँ नि यो एकदमै त्यो ठुलो कारबाही हो भन्छु म त्यसलाई, त्यो एउटा नैतिक रूपमा होइन। त्यो कारबाही त्यस्तो खालको प्रावधान राखेर अब हामी अलिकति कडा ढङ्गबाट हामी अगाडि बढ्छौँ। र अर्को एउटा चाहिँ आग्रह के हो भने यहाँहरूले पनि चित्त नबुझेको कुरा खण्डन नभए पनि उजुरी यति चाहिँ गरिदिनु पर्यो। उजुरी नै पर्दैन, उजुरी नपरेको कारणले गर्दाखेरि पनि आफ्नो असहमति चाहिँ नि राख्नु पर्यो। अहिले त काउन्सिलले अनलाइन उजुरीको पनि व्यवस्था गरेको छ। तपाईँ यहीँ बसेर कुनै पनि मिडियाको बारेमा तपाईँलाई लागेको कुरा, मलाई यो कुरामा मेरो यो मिडियासँग असहमति छ भनेर तपाईँले अनलाइन पनि त्यो कुरा गर्न सक्ने व्यवस्था छ। काउन्सिलको वेबसाइटमा त्यो व्यवस्था पनि छ। त्यति मात्र गरिदिनु भयो भने पनि आज गल्ती गर्ने भोलिबाट सच्चिन थाल्छ, नभए भने तपाईँ अगाडि पर्न डराउँछ, पर्सिबाट अझ बढी हतोत्साहित हुन्छ। हामीले यसरी यसलाई रेगुलेट गर्नुपर्छ। अब केही कानुनी प्रबन्धहरू पनि हुँदैछन्। हामी केही कानुनी प्रबन्ध, हामी अदालती कारवाहीको पक्षमा हामी जहिले पनि स्वागत गर्छौँ, किनभने अदालतले न्याय गर्छ भन्ने कुरा हामीलाई विश्वास छ। तर कतिपय चाहिँ तजबिजी अधिकार सरकारका अधिकारीहरूलाई, सरकारबाट नियुक्त भएका व्यक्तिहरूले तजबिजी अधिकारका आधारमा अगाडि बढ्न खोजिएको कुरामा चाहिँ हाम्रो असहमति हो। हामी अदालती कुरालाई चाहिँ हामी स्वीकार गर्छौँ, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ। र मिडिया विशेष गरेर जापानका साथीहरूलाई यहाँ म के आग्रह गर्न चाहन्छु भने यहाँ धेरै राम्रो पत्रकारिताको अभ्यास हुन नसके पनि यहाँ विकृति भने धेरै आइसकेको रहन्छ। मलाई त्यो एउटा राम्रो पक्ष लाग्यो। यहाँको पत्रकारिता धेरै राम्रो हुन नसके पनि बिग्रिने बाटोमा चाहिँ गएको छैन है। अब राम्रो बनाउनुलाई त यहाँहरू आउनु भएको छ, अब झन् थप ऊर्जाका साथ यसलाई अगाडि बढाउनुहुन्छ, ट्रेनिङका कुरा गर्नुभएको छ होइन। अब अहिले धेरै अरू कुराहरू चाहिँ हामी अहिले कतिपय त हामी सेल्फ आफ्नो क्यापेसिटी बढाउनु पनि धेरै अप्सनहरू हामीसँग छ, त्यो कुरालाई पनि लागौँ। र अर्को कुरा अहिले हाम्रो डाक्टर साहबले पनि भन्नुभयो, यो राम्रा कुराहरूलाई अगाडि मिडियाले ल्याउनु पऱ्यो। मैले त एउटा आग्रह गर्छु, हाम्रो यहाँ 45 कति सदस्य सङ्ख्या होइन त, 45 सदस्य यहाँ अधिवेशनमै 30 जना त मतदान प्रक्रियामै हुनुहुन्छ। एकजना पत्रकारले वर्षमा एउटा मात्रै खोजी न्युज, एउटा मात्रै यहाँका सफलताका कुरा, एउटा मात्रै यहाँका पोजिटिभ कुरा, राम्रा कुरा ल्याइदिनु भयो भने झन्डै झन्डै महिनामै एउटा दुईवटा चाहिँ नि राम्रा खालका स्टोरी निक्लिने रहेछ। त्यति मात्र गर्नुभयो भने नि जापानको पत्रकारिताले अथवा यहाँको कम्युनिटीको लागि धेरै राम्रो सहयोग पुग्छ। कम्युनिटीलाई फुटाउने होइन, कम्युनिटीलाई भाँड्ने होइन, कम्युनिटीलाई त जोड्ने काम गर्नु पऱ्यो नि मिडियाले। त्यो कारणले त्यो कुरामा पनि अलिकति बहस छलफल अगाडि बढाउनलाई म आग्रह गर्छु। र वर्षको एउटा पत्रकारले एउटै मात्रै राम्रो न्युज ल्यायो भने पनि त्यसले चाहिँ नि महिनामा, किनभने यहाँ व्यस्ततादेखि लिएर धेरै छ, त्यो मात्र गर्न सकियो भने धेरै राम्रो कुरा हुन्छ। यहाँ धेरै स्टुडेन्टहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले गरेको कुरा यहीँका समाजको लागि पनि प्रेरणा हुन्छ, नेपालमा पनि त्यो कुराको चाहिँ एउटा गौरव गर्ने कुराहरू छ। त्यो कुराहरू ल्याउनु पऱ्यो। तपाईँलाई धेरै ठुलो समय पनि लाग्दैन। सबभन्दा ठुलो कुरो मान्छेको इच्छा शक्ति तत्परता भयो भने धेरै कुरा गर्न सकिन्छ। म त्यो कुरा गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अब इभेन्ट वाइज न्युजहरू त केही न केही गइ पनि रहेको हुन्छ। फेरि समाजलाई क्रियाशील बनाउन, समाजलाई मान्छे व्यक्तित्वहरूलाई स्थापित गर्न फेरि इभेन्टका समाचारहरू पनि चाहिन्छ। म इभेन्टको समाचार हाल्ने गर्नै हुन्न भनेर म भन्दिनँ, किनभने समाजमा भएका गतिविधि त्यो पनि त गतिविधि हो। समाजमा व्यक्तित्वहरू इस्ट्याब्लिस हुनुभयो भने न त्यो व्यक्तिले चाहिँ समाजलाई सही नेतृत्व गर्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरामा पनि यहाँहरूको चाहिँ नि ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। र पत्रकार महासङ्घको दायित्व पत्रकारितामा मात्रै सीमित हुँदैन। यहाँ परेका समस्याहरू, यहाँ भएका विभिन्न अन्य सरकार चाहिँ नि गतिविधिहरूमा पनि पत्रकार महासङ्घ सक्रियतापूर्वक उभिनुपर्छ। पत्रकार महासङ्घ भनेको हाम्रो आफ्नो पेसागत स्वार्थ मात्र होइन, हामी कम्युनिटीको प्रति पनि उत्तिकै जिम्मेवार छौँ र यहाँको पत्रकारिता विश्वसनीय होस्, जवाफदेहीपूर्ण होस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्यत्र केही विकृतिहरूको अनुभव मैले गरेको छु प्रवासमा पनि पत्रकारिताको माध्यमबाट। त्यो तुलनात्मक रूपमा जापानमा धेरै यो खालको चाहिँ नि अप्ठ्यारा कुराहरू अथवा त्यो छैन। अब यसलाई अगाडि यतिको राम्रो एउटा फिल्डलाई अगाडि बढाउने दोस्रो कार्यकाल मोहनजीको नेतृत्वमा अझ बढी यो अगाडि बढोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अब हामी चाडपर्वको नजिकमा छौँ, सङ्घारमा छौँ, सबैजनालाई मेरो हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु र यो मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई यो मन्तव्य, शुभकामना र बधाई र सँगसँगै हामीलाई उहाँले केही सजग पनि गराउनु भएको छ।
धन्यवाद।
र यो सँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब कार्यक्रमलाई हामी बिट मार्ने तर्खरमा छौँ र आजको यस कार्यक्रममा अहिलेसम्म बसेर खास गरी म उद्घोषक रूपमा मेरो कुरा सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्छु र यो आभार व्यक्त गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि यस चौथो अधिवेशनको प्रमुख निर्वाचन आयुक्त श्रीमती पवन वर्ष शाहज्यूलाई म अनुरोध गर्दछु र उहाँलाई चाहिँ हामीले यो मन्तव्य अन्त्य अन्त्यमा उहाँको जति पनि हामीले प्रतिबद्धताहरू सुनिसकेका छौँ यसमा छोटकरीमा टुङ्ग्याइदिन अनुरोध गर्दछु।
धन्यवाद राजनजी। कार्यक्रमका प्रमुख अतिथिज्यू, केन्द्रीय महासचिव रमेश विष्टज्यू, एनआरएन जापानका अध्यक्षज्यू, निर्वाचन समितिका सदस्यज्यू, निवर्तमान अध्यक्ष तथा आज पुनः अध्यक्षमा निर्वाचित हुनुभएका मोहनजी, आइसिसी सदस्यज्यू, सम्पूर्ण राजनीतिक दलको प्रतिनिधिज्यू, सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो न्यानो नमस्ते, अभिवादन। र आजको कार्यक्रम एकदमै तपाईँहरूले सहानुभूति राखेर, धैर्यता राखेर कार्यक्रम गर्न हामीलाई सजिलो पार्नुभयो। हामीले सहमति खोजेका थियौँ, तर पनि लोकतान्त्रिक पद्धतिको अझ सुन्दर पक्ष भनेको निर्वाचन हो। निर्वाचनमा तपाईँले कसलाई दक्ष मान्नुहुन्छ, कसलाई सक्षम मान्नुहुन्छ, तपाईँहरूले चुनिहाल्नुभयो। त्यसका लागि केही समय हामीलाई लाग्यो। यसका लागि हामी आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई माफी पनि माग्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पत्रकारलाई प्रवासमा बसेर आफ्नो समय निकालेर पत्रकार महासङ्घको कार्यक्रममा आइदिनु भयो, सफल पारिदिनु भयो। आजको कार्यक्रम सभ्य र भव्यका साथ सफलता पार्नुहुने सम्पूर्ण तपाईँहरू पत्रकार मित्र, सङ्घ संस्था र राजनीतिक दलका प्रतिनिधिहरू, कार्य समितिका सदस्यहरू, कार्य समितिका सम्पूर्ण सदस्यहरू रात दिन खटेर यो कार्यक्रम गर्नुभयो। यसको लागि पनि धेरै धेरै धन्यवाद। र सबै अग्रजहरूले जति कुरा आउनुपर्ने थियो सबै आइसकेको छ। हाम्रो केन्द्रीय महासचिव नै यता हुँदा हामीले चाहिँ भन्ने कुरो केही पनि रहन्न। सबै जे उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ त्यो नै हाम्रो पत्रकार महासङ्घको केन्द्रीय धारणा हो र जापानमा बस्ने पत्रकार साथीहरूको पनि त्यही धारणा हो। त्यसैले आजको कार्यक्रममा आइदिनु भयो, फेरि फेरि धन्यवाद, धेरै धेरै धन्यवाद र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
Thank you so much.